दर्शकवृन्द, गत ज्येष्ठ 25 गतेदेखि प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र गाउँ आएको बाटोले आज बक्स अफिसमा 13 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो चलचित्र बनाउन कति खर्च भएको थियो, चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन कति कमाउनु पर्ने थियो र हालसम्म कतिको कमाई गर्दै यो चलचित्र बक्स अफिसमा हिट भयो कि भइसक्यो फ्लप बनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै दयाहाङ राईको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा आगामी दिनमा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, नवीन सुब्बाको निर्देशनमा महेश राईको कथा, त्यसैगरी महेश राई र नवीन सुब्बाको पटकथा रहेको दयाहाङ राई, पशुपति राई, प्रशान्त राई, प्रेम सुब्बा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो गाउँ आएको बाटो। दर्शक महानुभावहरू, यस चलचित्रलाई गत ज्येष्ठ 25 गते नेपालभरि झन्डै 7 देखि लिएर 8 दर्जन सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रै रेस्पोन्स पाइरहेको थियो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पहिलो दिन झन्डै 30 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको चलचित्रले पहिलो हप्तामा बक्स अफिसमा झन्डै 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो 12 दिन पार गरुन्जेलसम्म 2 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 13औं दिन चलिरहेको छ। चलचित्रको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा 10 देखि लिएर 12% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20 देखि लिएर 22% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र गाउँ आएको बाटोले आज 13औं दिन बक्स अफिसमा झन्डै 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार चलचित्रको बजेट झन्डै 1.5 करोड हाराहारीमा रहेको छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 3 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। अब यो चलचित्रले कति दिनमा यो कलेक्सन पार गर्ने हो त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ गाउँ आएको बाटो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि नै? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।